हेर्न सक्नुहुन्छ, इन्टेरियर एकदम दामी छ। अनि यो हेर्नुहोस् यहाँ तपाईँको रङ्गापानीको पैसा छ सुरुका टप मोडल फुल एसी। के भएको ओठमा चाहिँ यो?
परिस्थिति त्यस्तै भयो।
कान कस्तो दामी रहेछ हेर्नु। हेलो एन्ड नमस्ते फेबुलो टास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज फेरि हामी 4 बजी लागे सानो सेवातिर। अनि सेवा सकिसकेर हजुरहरूलाई एउटा सानो यसको मात्रै डिटेल्स दिउँला। आज चाहिँ हामी वेक्समा छ। यो गाडीको नाम चाहिँ हो किसुमी, किनकि चक्लेट कलरमा छ नि त। अनि यहाँ हाम्रो दाजुको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
लौरे।
नमस्कार सबैजनालाई।
And mister big salute Babita है त।
नमस्ते and a big
त्यस्तै हो कुराकानी एकदमै हजुरलाई अब पानी झरीको मौसममा होइन गाडीको आनन्द लिएर फुल एसीमा जानु सक्छ तपाईँहरू। अहिले हामी फुल एकदमै के भन्ने छिडमा छ, एकदम छिड भइरहेको छ भित्र फुल एसीमा है, सर मजा आइरहेको छ। अब स्याट्ट पहिला हामी आज चाहिँ हामी कहाँ गएको हो भन्दा चाहिँ दुर्पिनतिर है। त्यहाँ अस्ति मैले देखाएको थिएँ हजुरलाई आनीकोमा होइन, त्यहाँ अलिकति पैसा आएको छ, हाम्रो कालिम्पोङ फ्यामिलीले नै पठाइदिनु भएको छ, दुई परिवारले, त्यो ह्यान्डओभर गर्ने। त्यसपछि यसको बारेमा हजुरहरूलाई अलिकति केही डिटेल्स दिने है त, कुराकानी त्यस्तै हो होइन। Okay then let's go to
Bumbo.
हजुरहरूलाई मैले एउटा कुरा त भन्नै बिर्सेछु नि, सिलगढीदेखि अचानक हजुरहरूले कालिम्पोङमा देख्नुभयो नि होइन। सिलगढीबाट आएको चाहिँ मैले केही पनि भ्लगै गरिनँ, किनकि मलाई रेस्ट पनि गर्नु भनेको थियो नि त डक्टरले है। आमा पछाडि गाडी के छ भन्नुभयो, अनि रेस्ट गर्नु भन्नुभएको थियो। अनि सिधै कालिम्पोङ आएर एक दिन हल्का फुल रेस्ट हिजो है, हिजो होइन अस्तिको दिन आएको थिएँ सिलगढीबाट, हिजो फुल रेस्ट अनि आज दिन फेरि भ्लग है। अलिकति सन्चो त भइरहेको छ, तर यो डक्टरको दबाई चाहिँ यस्तो पावरफुल रहेछ कि त्यो हुन्छ नि पुरै ट्रिप लागेको जस्तो क्या, मुखहरू लटपटिने त्यस्तो हुँदो रहेछ नि त। त्यस्तै हो। अहिले हामी यो के अरे डम्बर चोकतिर आइपुगिसक्यो। देखाइदिनुहोस् दाजु डम्बर चोक, ठक्कै हाम्रो कालिम्पोङको डम्बर चोक होइन। छ्यासै रोक्नु पऱ्यो एकछिन, अनि यहाँबाट सिग्नल पाएपछि हामी जानु पऱ्यो छ्यासै मेन रोड हुँदै है। आज अलिकति हजुरलाई मेन रोडको पनि नजारा यस्तै छ हाम्रो मेन रोडको नजारा, कालिम्पोङ टाउन मेन रोड है। यो चाहिँ एकदमै मुटुै हो भन्दा नि हुन्छ कालिम्पोङको यो मेन रोड भन्ने जग्गा चाहिँ।
मुटु नै हो?
मुटु नै हो एकदमै, ढुकु चुकु ढुकु चुकु ढुकु ढुकु छिस छिस हुन्छ क्या। यसलो पुगिहाल्यौँ है त माथि। अहिले चाहिँ हामी दुर्पिन मोनास्ट्री आइपुग्यो है। अनि हल्का दर्शन पनि गऱ्यौँ हामीले, ढोके पनि मैले है, तपाईँहरू सबैजनाको लागि एकदमै राम्रो होस् भनेर। अनि चक्लेट किसिमी बसिरहेको छ, आएर चाहिँ हजुरलाई डल्लै डिटेल्स बताउनु। यो चाहिँ एकदमै फर सेलमा छ है। नमस्ते फेबुलो, सन्चै हुनुहुन्छ? हाम्रो यहाँ गुम्बाको हेड सेफ हाम्रो चोचो, नमस्ते, सन्चै हुनुहुन्छ? हेलो नाना फेबुलो, सन्चै हुनुहुन्छ? ओइ बस बस, के भयो? के यसको नाम? हेरी। टोक्दैन?
टोक्दैन।
हेरी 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 आइज आइदी। के हो तेरो नाम? अम्म ऊ हेलो, यता हेर। के हो यो? के डग हो यो?
यो के भन्छ? बिगल, बिगल।
बिगल?
बिगल।
अम्म हेरी हो नाम? अम्म कान कस्तो दामी रहेछ हेर्नु नि। ल ल बस ल, बाई। हुन्छ हजुर, एकछिन यहाँ। हामी चाहिँ आइपुग्यो है त आनीकोतिर। आनीको दोकान चाहिँ यो हो। यस्तो छ। हेलो आनी, कस्तो हुनुहुन्छ?
नमस्ते। ठिकै छु।
ल ढोक आनी।
भाग्यमानी हुनु।
अनि के गर्नुभयो?
ए बसी बसै छु, बसेको बसै बिहानदेखि बेलुकैसम्म रुङ्नुपर्छ।
मान्छे छैन?
मान्छे छैन।
ए आनीको दोकान चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ अब चियाहरू पाइन्छ है। पहिला हामी पनि यहाँ आएर खान्थ्यो, तर अहिले चाहिँ अब कस्टमर छैन।
हजुर छैन।
खोइ दिदी कहाँ हुनुहुन्छ?
दिदी बिमारी तल छ।
तपाईँहरूको लागि आज फेरि केही सानो सहयोग पठाइदिनु भएको छ, तलै गएर ह्यान्डओभर गर्नु होला होइन?
हजुर, धन्यवाद।
यताबाट हुन्छ जो।
दोकान यतिकै।
दोकान खुल्ला यतिकै छोड्नुहुन्छ?
हुन्छ।
के हुँदैन है। ए अहिले कस्टमर छैन रहेछ नि त है?
कोही छैन, कोही बेला बेलुकैसम्म हुँदैन।
ए हजुर।
कोही कोही बेला अलिअलि हुन्छ।
हजुर। पहिला त राम्रै थियो नि आनी है, अहिले पो त है।
पहिला त राम्रो थियो,
अहिले चाहिँ सबै सक्यो है?
सबै सक्यो बिमारीसँग।
हजुर।
यस्तै भयो।
हुन्छ हिँड्नुहोस्।
बन्द गरेर त के गर्छु?
ए दिदी टिभी हेर्नु हुँदै रहेछ नि, ल पक्रिएको क्यामेरा। हुन्छ हुन्छ, कहाँ मैला हुन्छ। नमस्ते दिदी, कस्तो हुनुहुन्छ?
नमस्ते। अहिले अब त्यसै त हो।
यहाँ बस्नुहोस्।
अब सबैले सहायता गरेकोमा हामीलाई यसको दबाई पानी धेरै सजिलो हुँदैछ।
हजुर, अस्तिको पैसाले।
हजुर, अस्तिको पैसाले दबाईहरू किने, उसको डाइपरहरू किने होइन, उसले खाने कुरोहरू किने।
हजुर
अब तपाईँहरू सबैको सहायताले राम्रै हुँदैछ।
हजुर
सबैलाई धन्यवाद। अब मेरो छोरी राम्रो भयो भने पछि अब धन्यवाद सबैलाई, आशीर्वाद है, आशीर्वाद दिन्छु।
हजुर, यता हेर्नु भयो। हजुर,
पछि सबैलाई अलिअलि चाहिँ म उताबाट आएको पैसाले अलिअलि डाल्डा किनेर उहाँहरूको नाममा पनि गर्दैछु।
ए ए एकदम राम्रो, एकदम गुम्बामा।
हजुर, गुम्बामा, आफ्नो घरमा, यसो मन्दिरतिर उहाँहरूको नाममा पनि मैले पूजापाठ गर्दैछु।
ए ए
त्यसरी नै अब तपाईँहरूले हामीलाई हेरे सुहाउँदो हामीले पनि यसो एक दुईवटा बत्ती चाहिँ तपाईँहरूको उसमा बालिदिनु पायो भने हामीलाई पनि तपाईँहरूलाई पनि राम्रो हुन्छ भनेर। अब के गर्नु, अब छोरा बुहारीहरू त छ नि, अब छोरा बुहारीहरू अब टाढा छ, त्यति हामीसँग हिँडखिन छैन। त्यसले गर्दा अब दुःख पायो, तपाईँहरू आइदिनु भयो, धन्यवाद धेरै धेरै।
छोराहरूले चाहिँ हेर्नु हुँदैन तपाईँलाई?
छोराहरूले अब उसको दुईवटा नानी छ, उसलाई नै पुग्दैन भन्छ हो।
ए हजुर,
अब त्यसले गर्दा अब हामी तिनजना, यो छ, यसको बहिनी, यसको छोरी पनि छ।
ए हजुर,
अब हामी सबैलाई सहायता हुँदैछ। धेरै धेरै धन्यवाद। दसौँलाई जोडेर धन्यवाद टक्राउँछु म सबैलाई।
आज फेरि तपाईँहरूको लागि त्यहाँदेखि भनिदिनुहोस् है ल, के भन्नुहुन्छ पठाउने।
हजुर हजुर
आज तपाईँलाई फेरि हाम्रो यहीँ कालिम्पोङ बजारबाट है हाम्रो म्यामले, एकजना म्यामले, उहाँले नाम चाहिँ नभनिदिनु भन्नुभएको छ है, कति पठाउनु भएको छ गर्नु है।
हजुर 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 हजुर, हुन्छ।
1 2 3 4 5, यसमा छ ट्याक्कै 5000 रुपियाँ।
हजुर
यहीँ बजारबाट पठाइदिनु भएको, उहाँको पनि एउटा दोकान छ है, उहाँले पठाइदिनु ल 5000।
हजुर, को होला है, नाम नभन्नु भन्नुभयो।
नाम चाहिँ नभन्नु भन्नुभएको छ, पर्खिनुहोस् अर्को पनि दिइहाल्छु म तपाईँलाई ल।
धन्यवाद तपाईँलाई। अब हामी
एकछिन पर्खिनुहोस्, अर्को पनि दिइहाल्छु म, त्यहाँदेखि भन्नुहोस् न मजाले ल। त्यहाँदेखि अर्को चाहिँ छ तपाईँको, यो चाहिँ तपाईँको कहाँनिर भने यहीँ कालिम्पोङ 14 माइल साङ्से भ्याली होमस्टे है, त्यहाँको नानाले पठाइदिनु भएको म्यामले।
हजुर हजुर हजुर
यो चाहिँ उहाँको बाबा ससुरा है बित्नु भएको, उहाँको उयसमा पठाइदिनु भएको, बाबा ससुराको नाममा।
हजुर हजुर हजुर
उहाँको नाम चाहिँ भन्नु भएन है, म यहाँ फोटो राखिदिइरहेको छु उहाँको ससुरा बाको है।
उहाँहरूको नाममा पनि म अलिअलि बत्तीहरू बालेर धन्यवाद टक्राउँछु।
1 2 3 4 5 है।
हजुर
यहाँ छ तपाईँको ट्याक्कै 5000 रुपियाँ है। यो दुइटा मिलाएर तपाईँको भयो 10,000 रुपियाँ।
हजुर, 10,000।
के भनिदिनुहुन्छ भनिदिनुहोस्।
अब तपाईँहरूलाई धन्यवाद धेरै धेरै हामीलाई सहायता गरेकोमा। अब के गर्नु, परिस्थितिले गर्दा यस्तै भइहाल्यो, के गर्ने। यस्तो त अब के
तपाईँहरूले सहायता गर्नुभयो, धेरै धेरै धन्यवाद।
यस्तो नगरौँ भन्दै थिएँ, परिस्थिति त्यस्तै भयो।
धन्यवाद तपाईँहरूलाई।
हजुर, तपाईँहरूको नाममा बत्तीहरू बाल्छु म, राम्रो तपाईँहरूलाई पनि यसो अब यति पैसाको म आधी अब एक कार्टुन डाल्डा किन्छु, तपाईँहरूको नाममा पनि पूजा गर्छु। सबै मेरो छोरीलाई सबैको सहायताले राम्रो होस्, अझै 10-12 वर्ष बाँचोस्, राम्रो होस्। अहिले त घाउ पनि दबाई पानी गरेर अलिकति सुक्दैछ, खानापिना पनि त्यस्तै छ। तपाईँहरूलाई धेरै धेरै दस औँली जोडेर बिन्ती छ, तपाईँहरूले गरिदिनु भएकोमा सहायता। तपाईँहरूको परिवारकै लिएर नामहरू लिएर म पनि पूजा गर्छु। अब मेरो सानो मन्दिर पनि छ, मन्दिरमा पनि गर्छु, यहाँ गुम्बामा, घरमा सबैमा बत्तीहरू बालेर गरिदिन्छु। यसलाई चाहिँ तपाईँहरूले सहायता गरेकोमा धेरै धेरै धन्यवाद छ। अरू के भन्नु, तपाईँहरूको सहायता अब दिने मान्छेहरूले नाम बताउनु भएन, न आफ्नो चिनेकै मान्छेहरू होला, अब उहाँहरूलाई पनि बिन्ती छ, थुचिचे धेरै धन्यवाद छ है। हामीलाई अब के भन्नु भाइ, तपाईँलाई झन् धन्यवाद, तपाईँलाई झन् धन्यवाद, तपाईँले यति ब्लगमा हालिदिनु भयो, अलि सहायता पायो, धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ सबैलाई।
हुन्छ हुन्छ एकदम है।
हजुर, अब के गर्नु।
दिदी के भन्नुहुन्छ लु भनिदिनुहोस्।
तपाईँहरूलाई धन्यवाद मलाई यति उयो हेल्प गर्नुभएकोमा। अब म पहिलादेखि नै यस्तै थिएँ, अन्त म सक्दिनँ केही पनि गर्नु भन्नु। अब तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद मेरो सहायता गरिदिनु भएकोमा। तपाईँहरूलाई पनि राम्रो होस्। अब मलाई यति हेल्प गर्नुभएको छ। पछि पछि तपाईँहरूलाई यसो भेट्नु पायो भने यसो धन्यवाद भन्नु सकौँ।
त्यस्तै छ, अब के गर्नु।
हुन्छ दिदी, ल के गर्नु, दिदीको यस्तै छ। पहिला दिदी राम्रै हुनुहुन्थ्यो, मैले पनि देखेको थिएँ है।
हजुर
उहाँको बिमारीले गर्दा एकपट्टिको आँखा पनि छैन, अहिले देख्नु हुँदैन है।
हजुर, देख्दैन।
एकपट्टिको आँखा पनि गयो। हातहरू हेर्नुहोस् यहाँ यस्तो भएको छ। दिदी हात देखाइदिनुहोस् त, यो हेर्नुहोस् यहाँ तपाईँको छाला र हड्डी मात्रै छ, यी यस्तोहरू छ, घाउहरू यस्तो यहाँ हेर्नुहोस्।
यो घाउहरू यस्तो छ हो। अब खुट्टाको त झन् देखाउँ भने है, देखाइदिने खुट्टाको।
हजुर हजुर, यस्तो भएको छ।
अस्ति देखाएको है, अस्ति देखाएको छ।
होइन अस्ति देखाइदिनुहोस् ल, केही त छैन। उभिनु त दिदी एकपल्ट।
यस्तै छ, अनुहार गति छैन।
मेरो पनि एउटा छोरी छ, ऊ पनि बिमारी,
छोरीलाई चाहिँ कहाँ छ अहिले छोरी?
अहिले स्कुल छ,
स्कुल गएको छ।
ए कुन चाहिँ स्कुल?
अहिले त केबी पढ्थ्यो, केबीबाट नभएर चाहिँ त्यहाँ 10 माइलमा ओपन स्कुल पढ्दैछ।
ए ए म त उहाँलाई चाहिँ खर्चहरू चाहिँ कसले गरिदिनुहुन्छ?
अब खर्चहरू अब दुःख सुख अब
अब हामीले
ए
हामीले नै गर्नुपर्छ।
गर्नुहुन्छ।
ए त्यो माथि अहिले दोकान पनि चलेको छैन तपाईँहरूको है?
उसको अब छैन, उसको बाउ छैन। यो नानी 14 दिनको हुँदै बाउ मरेको हो, बाउ
ए हजुर, ए हजुर,
तपाईँ चिन्नुहुँदैछ हुन्छ।
छैन। छोरी त
ए होला म चिन्दिनँ हौ।
अहिले चाहिँ पढ्नु गयो, त्यो उयसमा पढ्छ, त्यो भूत बङ्गला छ नि, भूत बङ्गलाको माथिल्लो तलामा रहेछ नि ओपन स्कुल, त्यहाँ पढ्दैछ।
हजुर हजुर हजुर, ए हजुर हजुर, ए हजुर, ए भनेपछि 10 भनेपछि निकै ठुलै भइसकेको छ।
हजुर, त्यहाँ पढ्दैछ। 10मा 17मा टेक्यो
ए 17 वर्ष, ए
अब तपाईँले सानोमै देखेको पहिला, तपाईँ आमालाई
ए हजुर होला, अँ देखेको देखेको हो हो हो
छ। के गर्ने,
देखेको नि।
हो।
आशीर्वाद छ नानी भाइ तपाईँहरूलाई।
हुन्छ हुन्छ है ल दिदी, ल जान्छु, राम्रोसँगले याद गर्नु है ल।
हुन्छ
हुन्छ,
ल आशीर्वाद दिइराख्नु मलाई पनि,
तपाईँहरूलाई
हुन्छ,
राम्रो होस् भनेर,
धेरै धेरै धन्यवाद।
राम्रो हुन्छ, धन्यवाद
फेरि आउनु पाऊँ तपाईँहरूलाई सहयोग लिएर।
तपाईँहरूले जे चित्त गर्नु पुगोस् तपाईँहरूलाई हो।
छ।
के भन्नु अब म त केही भन्नु सक्दिनँ, अब राम्रो बोल्नु सक्दिनँ हो।
हुन्छ हुन्छ हुन्छ।
यो दाँतले चाहिँ यो माथि यो दाँतले खप्टिन्छ कि, अनि राम्रो बोल्नु, मुख खोलेर खाना खानु सक्दैन नि।
ए ए हजुर, पहिला त राम्रै थियो नि त, अहिले पो यस्तो बिमारीले गर्दा।
पहिला राम्रो थियो नि, अहिले चाहिँ
यो चाहिँ तपाईँको के भन्नुभयो बिमारी? सुक्ने थाइरोइडहरू। यो चाहिँ सुक्ने थाइरोइडले नि यस्तो हुँदो रहेछ।
थाइरोइड, हजुर, सुक्ने थाइरोइड।
तपाईँहरूको पनि कसैको थाइरोइडहरू भएको छ, चलपङ भयो भने छिट्टै डक्टरकोमा गएर टेस्टहरू गर्नु होला, हेर्नु के बार्नु कसो बार्नु त्यस्तोहरू चाहिँ याद गर्नु होला।
सबै बार्नुपर्छ।
दिदीको चाहिँ ढिलो भयो होला है अलिक, थाहा नपाएर चाहिँ यस्तो भएको
ढिलो भएर थाहा नपाएर ढिलो भएर अलिक ढिलो भयो।
अहिले कोपी पोइजन अरे, न्युट्रेला पोइजन, अरू केही खानु हुँदैन, पोइजन
हुँदैन है। कोभिडको इन्जेक्सन लाउनु भयो उहाँले?
लायो लायो,
त्यो पछाडि भएको कि अगाडि?
अनि दुई खेपै
पहिल्यै थियो, पहिल्यै थियो।
ए हो,
लगाएको,
यसको त कोभिडको त सबै लाएर, अब यो के अरे भ्याक्सिन लाएर अर्को बुस्टर पनि लगाएको,
ए हजुर,
सबै लगाएको नि।
लगाएको लाउनु त सबै।
हुन्छ है हामी
तपाईँहरूलाई
हुन्छ, धन्यवाद,
जान्छु ल, लु हामी ल ल आशीर्वाद दिनु ल,
पनि धेरै धेरै
आशीर्वाद।
तपाईँ राम्रो होस्।
धन्यवाद
हुन्छ बहिनी,
हुन्छ हुन्छ है, बाई।
भाइहरू,
हुन्छ, धन्यवाद।
हुन्छ
तपाईँहरूले सहयोग गरेकोमा
हुन्छ हुन्छ
हुन्छ
धेरै धेरै धन्यवाद।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
चिया पिएर जा,
होइन नखाउँ नखाउँ हामी, साथीहरू पनि छ माथि कि, उहाँहरू गुम्बा जानुभएको छ।
चिया अलिक चिया बनाउँछु, नबनाउनु।
होइन नबनाउनु नबनाउनु,
दुईजना माथि गुम्बा गएको छ, साथी छ नि दुईजना।
गुम्बा गएको छ कि। अन्त ल नि फेरि आउँछु नि है, कसैले केही हेल्प गरिदिनु भयो भने।
हुन्छ हुन्छ बिचरा तपाईँहरूलाई अब धन्यवाद छ है, धेरै धेरै धन्यवाद छ।
उहाँहरूको कन्डिसन देखिहाल्नु भयो दिदीहरूको है। हुन्छ हामी, हुन्छ हुन्छ बाई हामी ल।
घर हेर्नुहोस्, ऊ माथि पानी पसेर यस्तो छ।
ए
घर राम्रै छ, अब के गर्नु, त्यस्तै छ।
हुन्छ नि, हुन्छ है, हुन्छ बाई हामी गयो।
हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ जाउँ यताबाट जाउँ।
हुन्छ।
यहीँबाट जाँदा पनि हुन्छ, चिया पिएर जानु बहिनी।
होइन अनि होस् होस् बाई अनि होस्, thank you thank you. हुन्छ लाग्यो है हामी चाहिँ है। यहाँ चाहिँ अब पहिला सबै नै राम्रै थियो नानीहरूको होइन, अब बिमारी भएपछि परिस्थिति नै अब एकदमै गम्भीर, अब त्यस्तै भयो, के गर्ने हो।
अब बिमारी जस्तो चाहिँ केही होइन रहेछ, के गर्नु अब।
हजुर हजुर हुन्छ हामी गयो ल बाई।
हुन्छ, बाई, हुन्छ।
हुन्छ ल है त निक्ल्यो है त हामी है सर। लु कतिजनाले हेर्नु हुँदैछ, हजुरलाई नि यसो हेल्प गरिदिनु मन पऱ्यो भने गरिदिनु होला। अनि हाम्रो यता साङ्से भ्याली होमस्टेको नानालाई पनि धेरै धेरै धन्यवाद है म्यामलाई। अनि यहाँ तल हाम्रो मेन टाउन कालिम्पोङबाट बजारबाट पठाइदिनु भयो त्यहाँ 5000, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले भिडियो हेरेर उहाँलाई सहयोग गर्नुभयो होइन, एकदमै मुटुबाट भन्नुभयो। लक अलिअलि गऱ्यौँ, अलिअलि गऱ्यौँ, ठिकै छ।
यस यस ओके।
जाउँ let's go. अब हामी गाडीको पनि हजुरहरूलाई पुरै डिटेल्स दिने है त। अहिले चाहिँ हामी आइपुग्यो एकदमै दामी डाँडामा। हेर्नुहोस् यहाँ पहिला त भ्यू पोइन्टमा है त, गर्ला जस्तो भइहाल्छ फेरि। यही छ हाम्रो चक्लेट, यसलाई चाहिँ भनिन्छ मैले चाहिँ किस्मी। किन किस्मी भनेको कारण भन्दाखेरि चाहिँ चक्लेट कलरमा छ क्या। हजुरहरूलाई गाडी चाहियो भने अहिले हाम्रोमा आइसकेको छ WagonR VXI top model full AC है, 2028सम्म ट्याक्स फुल पेड छ, केही गर्नु पर्दैन हजुरहरूले, खालि फ्युल अप गऱ्यो दन्काउने मात्रै हो। प्राइभेट फुल एसी। आउनुहोस् यता तपाईँ, पहिला त तपाईँहरूलाई चारैपट्टिबाट देखाउँ, यस्तो छ, दामी छ, नम्बर पनि दामी छ तपाईँको, 74 नम्बर हो। सिलगढीहरू जाँदाखेरि केही प्रब्लम हुँदैन। 74 AC 0616 number पनि दामी छ है, एकदमै दामी छ। अनि टायर पनि ओके छ, हेर्नुहोस् यहाँ बुट्टाहरू राम्रो छ, छेउमा लिएर देखाइदिनुहोस् टायर।
अहिले अलिकति हामी यहाँ माटोमा चढाउँदाखेरि यस्तो भइहालेको छ है। अनि अब भित्र देखाउँ हजुरहरूलाई, च्यात्त यस्तो छ, हेर्नु सक्नुहुन्छ हजुरले। हो, एकदम इन्टेरियर एकदम दामी छ। अनि यहाँनिर सट्ट पसेपछि तपाईँको स्ट्रिङ पनि यस्तो पनि भइहाल्छ यसको है। ए, यो पनि गर्नु सक्छ तपाईँहरूले, तपाईँलाई कतिको मनपर्छ है, यो पनि एडजस्ट गरेर चलाउनु सक्छ होइन। फुल एसी एकदम दामी छ, साउन्ड पनि एकदमै राम्रो छ। हजुरलाई अलिकति स्टार्ट गरेर सुनाउँ है त है। कहाँ गयो कि सेन्ट्रल लकिङ हो तपाईँको। ओके, वाउ, दामी छ है। ओके, डन।
सबै।
सिटहरू पनि एकदमै राम्रो छ, हेर्नु सक्नुहुन्छ हजुरले। हो, अनि तपाईँहरूले यो सबै फेरि तपाईँको पावर विन्डो भयो, हेर्नु सक्नुहुन्छ हजुरले। यहाँनिर सट्टै तपाईँको यो पावर विन्डो एकदम अटो डाउन छ है, अप चाहिँ अब प्रेस गरिरहनु पऱ्यो होइन, त्यस्तो छ। सबै चारटै डोरको पावर विन्डो है। अनि सेन्ट्रल लकिङ हेर्न सक्नुहुन्छ हजुरले, स्याट्ट सेन्ट्रल लकिङ भइहाल्यो होइन। एफएम छ यसमा, सबै कुरो छ, दामी छ। हजुरहरूलाई केही पनि यो गाडी एकदम यसको डिटेल्स जान्नु मन पऱ्यो र हजुरहरूलाई गाडी चाहिरहेको छ भने म यहाँ कन्ट्याक्ट नम्बर स्क्रिनमा देख्नुहुँदैछ, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। त्यसमा कन्ट्याक्ट गर्नु भने चाहिँ हजुरले सिधा लौरेलाई भेट्न सक्नुहुन्छ है। अनि गाडीको दाम भनिदिनु हो मालिक, गाडीको दाम चाहिँ हामीले राखेको छ 285 ओन्ली। त्यो पनि हजुर आएर अलिकति भेटेर कुराकानी गर्नु, अलिकति 3-4 हजार रुपियाँ मिल्ला कि भन्ने चाहिँ छ हाम्रो पनि है। त्यही भएर बिस्तारै बिस्तारै हजुरहरूलाई गाडी पनि देखाउँदै गरौँला, हेर्दै गर्नु होला, एकदम फ्रेस छ गाडी यो। त्यही हो कुराकानी चाहिँ है। अब हामी पर जाने, बबिदा र भरतदाले ऊ पर कफी बनाउनु हुँदैछ नि त। यहाँ छ दुईजना चाहिँ ऊ कफी बनाउँदैछ नि,
के गर्दैछ डाँडामा? हात हल्लाउँदैछ।
सबै ओके छ गाडी। अनि दुईवटा चाबी पनि पाउनुहुन्छ तपाईँहरूले, पेपर पनि ओके छ, केही प्रब्लम छैन। अन्ली तेल हाल्ने जाने, राख न अब। चाबी पनि यस्तो छ है। यो चाहिँ राति भएपछि बल्छ पनि, रेडियम छ यसमा चाहिँ, यो थिच्नेमा चाहिँ like this. Okay, let's go. अब कफी खाने। ओइ, यो पहिला आइपुगेछ त अन्त, बिस्किट खान आएको? ल स्याबास, एकछिन बस ल, पाउँछ। ओके, यहाँ चाहिँ मजाले भरतदाले कफीको बन्दोबस्त हुँदैछ, बबेदा स्टिल भ्लगिङ दामी। यहाँ सरको ट्याटो मात्रै देखाइदिउँ अब, खै हेरौँ, हेरिसक्नुहुन्छ हजुरले। जिजस, दामी।
बडी देखाइदियो।
कफी पनि रेडी भयो हाम्रो है, मिठो कफी भरतदाले बनाउनु भएको है। भरतदाले भन्दा हामी सबैजना अलिअलि मिलिजुली, अनि सबैजना हामी चियर्स पनि गरिसक्यो। त्यो चाहिँ हाम्रो बबिदाको भ्लगमा छ, हजुरले हेर्नु होला। अनि ठ्याक्कै हाम्रो यहाँ बिस्किट पनि छ है। के बिस्किट हो यो?
क्रिम।
हल्का क्रिम मात्रै भएको मन पराउँछ भनेको थिएँ नि मैले बबिदालाई। क्रिम चाहिँ भित्र दामी क्रन्ची। ओके, कफी त खाएको छुइनँ त मैले, लिएँ सबैजना।
भरे त इङ्ग्लिस बिस्कुट कस्तो?
आम्मा, लाजवाब। ल ओके, यसको मजा लिने है, यो हरियाली भ्यूको मजा लिँदै। अनि गाडीको त हजुरले डिटेल्स लिइहाल्नुभयो होइन, कन्ट्याक्ट गरेर सोध्नु होला लौरेलाई है, अलिकति दाम मिल्छ, तलमाथि हुन्छ है। त्यही नै हो कुराकानी है। अनि आज हाम्रो परिवारले, दुई परिवारले पठाइदिनु भएको थियो आनीको लागि है, उहाँको छोरीको लागि पैसा। हजुरको लाइफमा धेरै सुख शान्ति आओस्, हजुरको यसरी धेरै खानु पुगोस् होइन, सधैँ नै भरि त्यही नै भन्न चाहन्छु। अब यो कफीको मजा लिने, त्यहाँ साथै भेट्ने है त हजुरलाई है। मतलब कस्तो त भयो कफीहरू चाहिँ भन्दैन त हौ।
इङ्ग्लिस बोल्नु थाल्यो हेर्नु न।
खोइ हेरौँ त कतिको सुपर रहेछ। खोइ यता यता हेर्नु त, आम्मा के भएको ओठमा चाहिँ यो? क्रिम मात्रै होला।
क्रिम दुधको, दुधमै मात्रै बनाइदिएको आज।
केटाहरूको छ छैन र तिम्रो? हल्का साइडमा रहेछ उसको नि क्रिम। अम्बो।
बिस्कुट खान इङ्ग्लिस बोल्नु भएछ नि त।
हल्का बोल्दैन त English.
What is English?
भनिदिनु बबिदा।
के अरे, इटिङ the के अरे?
Eating the biscuit.
Okay ल, त्यस्तै है, इटिङ the biscuit हुँदैछ हाम्रो है। कफीको मजा लिएर चाहिँ हामी यो डाँडाबाट चाहिँ लाग्यौँ अब सरर है। अब हामी जानेवाला छ सिधै 8 माइलतिर जाने, अलिकति गाडीमा फ्युल अप गर्ने होइन, अलिकति तेल पनि हाल्नु पऱ्यो, तेल बिना त गाडी कुद्दैन फेरि है। त्यस्तै हो कुराकानी। मस्त एसीको हावा खाँदै चाहिँ लाग्यो हामी है। अनि आगेको नजारा चाहिँ यस्तै छ है, यस्तै छ नजारा। स्याट्टै हामी पेट्रोल पम्पतिर भेटौँ है त। केटाहरू चाहिँ घर आइपुग्यो होइन, अनि पेट्रोल पम्प जानु पऱ्यो भनेको त्यहाँ ढोलोको अलिक सानो काम पऱ्यो नि त, ढोलोसँग जाने, त्यसले गर्दा म गइनँ पम्प है। अब लौरेले गएर पेट्रोल फिल अप गर्छ। अनि यो चाहिँ के अरे हाम्रो क्यान्सर हस्पिटल के पो भने त्यो नाम, रङ्गापानी, रङ्गापानीको पैसा आएको छ, सुरुक्का आन्टीको है।
त्यो कहिलेतिर जाँदा लगिदिन्छु म, किन अस्ति म बिमारी पनि थिएँ। पैसा पनि आज निकाल्दैछु वेस्टर्न युनियनबाट। कसले पठाइदिनु भयो, कति पठाइदिनु भयो, त्यति बेला भनौँ ल है। अनि त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो, प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो। लभ you, bye
bye bye सबैजनालाई।
Thank you for watching this video. Okay, bye bye, take care, love you too family.